हेलो, नमस्ते, सेवारो सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई। साथीहरू, हजुर आरामै हुनुहुन्छ? म पनि आरामै छु र हजुर पनि आरामै हुनुहुन्छ भन्दै पूर्ण आशा राख्दै फेरि म हजुरको सामुमा आइरहेको छु। र आजको म मेरो रेसिपीमा चाहिँ मैले के राखेको छु भने साथीहरू, आज म आलुदम कसरी बनाउँदैछु भन्ने हजुरको सामुमा देखाउन गइरहेको छु। र आलुदममा चाहिँ म के के प्रयोग गर्न गइरहेको छु भने साथीहरू, मैले चाहिँ यो आलुदम चाहिँ सरी आलु चाहिँ अघि नै उसिनेर राखिसकेको छु। अनि मैले यो हजुरहरूले टमाटर काँचै पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई पिनेर होइन ठुल्ठुलो कटिङ गरेर राख्नु सक्नुहुन्छ। यो चाहिँ मैले यसलाई ब्लेन्ड गरेर यसरी बनाएको छु, लेदो मजाले हुन्छ भनेर। प्याज पनि मैले आज त्यसरी तरिकाले गरेको छु साथीहरू, यो प्याजको ब्लेन्ड गरिसकेको छु। र आलुदममा साथी म चाहिँ आज चाहिँ यो तिल पनि मिसाउन गइरहेको छु, सेतो खालको तिल। अनि यो खोर्सानीको पेस्ट, यो खोर्सानी थोरै खान्छौँ र हामीले यसमा अलिकति पानी मिसाएर कलरको लागि चाहिँ रातो खोर्सानी लिएको छु साथीहरू। अनि त्यसपछि जिरा भइहाल्यो, जिरा, मेथी, अनि पड्काउने चिजहरू भइहाल्यो, यो धनियाँ, अदुवा लसुनको पेस्ट, अनि यो मसला, धुलो मसला, अनि त्यसपछि बेसार, नुन ल साथीहरू इत्यादि सामानहरू युज गरेर चाहिँ म प्रयोग गरेर चाहिँ म आलुदम बनाउन गइरहेको छु। ल साथीहरू, अब म पकाउनको लागि सुरु गर्दैछु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। ल गाइस, अब चाहिँ मैले कुकर बसाएर आएको छु आलु उसिन्नुको लागि। हामी चाहिँ दुईजना मात्र खाने कारणले गर्दा थोरै बसाएको छु। यो आलु उसिन्नु गइरहेको छु साथीहरू। ल गाइस, अब यसमा चाहिँ म अलिअलि नुन हाल्छु साथीहरू, अलिकति बेसार पनि हालिदिन्छु। यसो गऱ्यो भने साथीहरू कलर राम्रो आउँछ क्या, त्यही भएर स्वादिलो आलुभित्र पनि मजाले छिर्छ नि त नुनहरू, अनि त्यही भएर टेसिलो हुन्छ। ल गाइस, अब त्यो कुकरको बिर्को लगाउँदैछु। अब कुकरको बिर्को लगाइसकेपछि अब चाहिँ यो एक सिटीमा मजाले पाक्छ आलु। ल गाइस, मैले कराई बसाइसकेँ, अब तेल हाल्न गइरहेको छु। ल गाइस, अब चाहिँ मैले तेल हालिदिइरहेको छु साथीहरू। गाइस, अब तेल पनि खरिसकेको छ। अब म यो पड्काउने चिजहरू पड्काइरहेको छु साथी, मसलाहरू पड्काइरहेको छु। हजुर अघि मैले देखाइसकेको मसलाहरू पड्काइरहेको छु साथीहरू। अब यसलाई चाहिँ मजाले ब्राउन हुन दिनु साथीहरू। गाइस, अब जिराहरू पनि पड्किसकेको छ। अब त्यसमा चाहिँ म यो प्याज हाल्न गइरहेको छु। यो प्याज चाहिँ साथीहरू कटेको प्याज चाहिँ खासै पड्किँदैन, यसलाई चाहिँ मैले पिनेको छु नि त मसिनो गरेर, त्यो भएर हल्का पड्किन्छ। तपाईँहरूले विचार गरेर लाउनु होला बिस्तारै साथीहरू। अब यसलाई बिस्तारै चलाइदिनु साथीहरू। अब यसमा बेसार र नुन एड गरेर गाइस, नुन र बेसार पनि हालिसकेँ साथीहरू। अब मजाले यसलाई चाहिँ यसरी चलाउने साथीहरू, मजाले चलाउनु गाइसहरू। यो चाहिँ एकदम छिटो है, यसमा थोरै मरमसला पनि थोरै प्रयोग हुन्छ अनि मिठो पनि हुन्छ, छिटो पनि हुन्छ क्या साथीहरू यो आलुदमको रेसिपी चाहिँ। ल गाइस, बिस्तारै यो पनि अलिअलि रातो रातो भएर आइरहेको छ यो प्याज पनि। अब यसमा म अदुवाको पेस्ट अनि यो धुलो मसला पनि हाल्न गइरहेको छु गाइस। अब यसलाई फेरि मजाले चलाइदिनुहोस्। यसलाई पनि अघि मैले प्याज खराइसकेको र हल्का खराइदिनु साथीहरू। ल गाइस, यो पनि मसला पनि खरिसकेको छ। अब यसमा म यो टमाटरको पेस्ट हाल्दैछु, टमाटरको। फेरि यसलाई पनि मजाले चलाइदिनु साथीहरू। ल गाइस, अब यो पनि मजाले खरिँदैछ होइन, खरिँदैछ भने मसलाहरू पाक्दैछ, खराउनु त होइन, मसलाहरू पाक्दैछ होइन। अनि अब यसमा मसला पाकेको ठाउँमा चाहिँ यो अघि मैले पिनेको यो चाहिँ खास हजुरले धुलो खोर्सानी पनि युज गर्दा हुन्छ हजुरहरूले। मैले चाहिँ अब धुलो खोर्सानी किन युज गर्ने भनेर चाहिँ सुक्खा खोर्सानी थियो, त्यसमा चाहिँ मैले पिनेर गरेको छु, त्यही भएर यसमा म हाल्न गइरहेको छु साथीहरू। यसले कलर पनि दिन्छ, हजुरहरूले आलुमा फुड कलर हालेर पनि खान सक्नुहुन्छ रातो बनाएर। तर म चाहिँ अब कलरको साटो यो खोर्सानीको धुलोले नै होइन पिनेको कलर नै रातो रातो आउँछ हल्का। मलाई धेरै रातोको जरुरी छैन। अब तपाईँहरूले कस्तो रातो लाउनुहुन्छ ठिकै छ, तपाईँको इच्छाको कुरा हो होइन। म चाहिँ यसरी गरिरहेको छु साथीहरू। ल अब मजाले यसलाई भकभक उम्लिने एकछिन दिन्छु, त्यसपछि आलुदम हाल्छु। ल गाइस, हेरिसके त अब हल्का रातो रातो हुँदै आउँदैछ होइन। अब यो पनि म लगभग पाक्ने पाक्ने बेला भयो साथीहरू। अब ग्यासलाई अलिक सानो बनाउनुहोस्, नत्र धेरै उस्किन्छ, फोहोर हुन्छ, फोहोरी देखिन्छ होइन। अब यसमा मैले फेरि यो तिल हाल्न गइरहेको छु, सेतो खालको तिल। अनि यसलाई पनि म एकछिन यसरी भुटिदिन्छु साथीहरू। ल गाइस, अब चाहिँ मजाले मसलाहरू खरिसकेको छ होइन, मजाले भइसकेको छ। अब यसमा म आलु, अघि मैले उसिनेको आलु यसमा मैले एड गर्न गइरहेको छु गाइस। अब यसलाई मजाले यसरी चलाइदिन्छु म, मजाले हेरेको त कति राम्रो भएको छ आलुदम। अब यसलाई मजाले एकछिन यो आलुभित्र मरमसला सबै छिकेर यो एकदम छिरोस् होइन, अनि सुक्खा भएपछि राम्रो देखिन्छ साथीहरू। अलि यसलाई एकछिन पकाइदिन्छु है साथीहरू। ल गाइस, अब आलुदम पनि पाकेर रेडी भइसकेको छ। ल हेर्छु साथी कति मजाले यो तिल हालेपछि अलिक डल्लो बनाएको साथीहरू। ल।
कस्तो मैले आलुदम भइसकेको छ। अब चाहिँ म यसलाई मजालेसँगले सर्भ गरेर हजुरसम्म देखाउनु गइरहेको छु साथीहरू। ल गाइस, आलुदम पनि रेडी भइसकेको छ साथीहरू। हेरिसक्यो त कति मिठो यम्मी खाउँ खाउँ लाग्दो भएको छ हजुरहरू। हेरिसक्यो हजुरले हेर्दाखेरि त गित्त परेको देख्नुभएको छ साथीहरू। यो तिलको कारणले गर्दाखेरि, मैले तिलको छोप लगाएको कारणले गर्दाखेरि चाहिँ यसमा गिलो गिलो देखेको, तर टेस्टी मिठो हुन्छ। हजुरहरू साथीहरूले यो मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले पनि यो तिलको छोप लगाएर आलुदम बनाएर खानु साथीहरू, एकचोटि ट्राई गर्नु साथीहरू, मिठो हुन्छ। धेरै मरमसलाहरू पनि चाहिँदैन, थोरै मरमसलाबाट छिट्टो मिठो बनाउन सकिन्छ। त्यही भएर हजुर पनि एकचोटि बनाएर खानुहोला भन्दै साथीहरू, आजको मेरो यस रेसिपी भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा आउने बाचा गर्दै मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरूलाई मलाई माया गरिदिनु होला, सब्सक्राइब, लाइक गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते सम्पूर्ण साथीहरूलाई।